नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज चाहिँ हामी कुरा गर्छौँ जुन पाकिस्तानमा शान्ति वार्ता चलिराखेको थियो त्यो चाहिँ सफल भएन, त्यो चाहिँ विफल भइसकेको छ। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई चाहिँ सहयोग गरिदिनु होला। अब चाहिँ हामी कुरा गरौँ शान्ति वार्ताको लागि अमेरिकाबाट टोली आएको थियो, त्यस्तै चाहिँ इरानबाट पनि टोली आएको थियो। तर यो शान्ति सम्झौता किन सफल हुनु भएन, के कारण रहेको छ, ती सबै विषयवस्तुमा केन्द्रित भएर चाहिँ हामी यस भिडियोमा कुरा गर्नेछौँ। र तपाईहरुलाई थाहै छ अमेरिका, इजरायल र इरानको बिचमा युद्ध चलिराखेको थियो विगत 40 दिनदेखि र अहिले सिज फायर 2 हप्ताको लागि गरिएको छ र यो बिचमा शान्ति वार्ता हुने कुरा थियो र जसको चाहिँ जिम्मा पाकिस्तानलाई दिएको थियो। यो शान्ति वार्ता पाकिस्तानमा हुने थियो र पाकिस्तानमा भयो पनि। तर यो शान्ति वार्तामा केही यस्ता बिन्दुहरू रहेको छ जसमा चाहिँ कुरा मिलेको छैन र आफ्ना जुन अमेरिकाको टोली थियो र इरानको टोली थियो फर्केर गइसक्यो। सबभन्दा पहिला हामी कुरा गरौँ अमेरिकाबाट चाहिँ अमेरिकाको उपराष्ट्रपति जेडी भ्यान्सको नेतृत्वमा टोली आएको थियो पाकिस्तान। त्यस्तै इरानको तर्फबाट चाहिँ इरानी स्पिकर मोहम्मद बागेर गालिफ, त्यस्तै चाहिँ विदेश मन्त्री अब्बास अराघचीका नेतृत्वमा चाहिँ टोलीहरू पाकिस्तान आएका थिए र 21 घन्टासम्म कुरा चल्यो, तर पनि कुरा मिल्न सकेन र सबैलाई पहिला नै थाहा थियो कि सायद कुरा मिल्दैन भनेर, किनकि यस्ता पोइन्टहरू चाहिँ इरानले अगाडि सारेको छ जुन पोइन्टहरूलाई अमेरिकाले सहज रूपमा मान्न सक्दैन। र अहिले इरानका टोली र अमेरिकाका टोलीहरू फर्केर आफ्ना देश गइसकेको छ, भनेपछि पाकिस्तानबाट चाहिँ निस्किसकेको छ र कुरा अगाडि बढ्नेछ भनेर चाहिँ एउटा आशा दिएको छ कि हामी अर्को चरणको चाहिँ वार्ता गर्नेछौँ भनेर चाहिँ विश्वास जनाएको छ। तर पनि कुरा सायद केही यस्ता बिन्दुहरू रहेको छ जसमा चाहिँ अड्किन सकिन्छ। अब चाहिँ ती कुराहरू के के रहेको छ त्यसको बारेमा चाहिँ हामी यहाँ कुरा गर्छौँ। सबभन्दा पहिला चाहिँ परमाणुको इरानले चाहिँ भनिराखेको छ हामीलाई एटम बम बनाउन अथवा चाहिँ परमाणु सम्बन्धी काम गर्नलाई दिनुहोस्, तर अमेरिकाले चाहिँ पूर्ण रूपमा यसलाई अस्वीकार गरिदियो। अमेरिकाको भनाइ छ इरानले चाहिँ परमाणु हतियार राख्नु हुँदैन अथवा चाहिँ परमाणु सम्बन्धी काम गर्नु हुँदैन, किनकि यदि इरानले चाहिँ परमाणु हतियार बनाइहाल्यो भने एउटा अमेरिकालाई पनि थ्रेट हुन्छ, त्यस्तै चाहिँ इजरायललाई पनि थ्रेट हुन्छ। जुन इरानको जुन सहयोगी सङ्गठनहरू रहेको जस्तै हिजबुल्लाह, हमास, हुथी, यदि उनीहरूलाई इरानले दियो भने त्यसले चाहिँ ठुलो विध्वंस गर्न सक्छ भन्ने शङ्का रहेको छ। त्यसैले चाहिँ अमेरिकाले परमाणु सम्बन्धी चाहिँ जुन परमाणु सम्बन्धी काम गर्छु भनेर चाहिँ भनेको थियो पोइन्टमा, त्यसलाई चाहिँ मानेन। अर्को रहेको थियो जस्तै हर्मुजमा नियन्त्रण, यो हर्मुजमा नियन्त्रण गर्न खोजिएको छ इरानले, अमेरिकाले यसलाई पनि मान्न अस्वीकार गरेको छ, मानेको छैन अमेरिकाले, किनकि हर्मुज इन्टरनेसनल ल अनुसार जुन समुद्री नियम रहेको छ त्यो अनुसार चाहिँ समुद्रमा चाहिँ सरल रूपले चाहिँ कार व्यापार गर्न सक्नुपर्छ लेखिएको छ। तर इरानले चाहिँ पैसा असुल्ने काम गर्छु भनेर चाहिँ भनेको जस्तै टोल फी लगाउने चाहिँ कुरा गरिएको थियो, तर अमेरिकाले चाहिँ यसलाई पनि स्वीकारेन। अमेरिकाको भनाइ प्रष्ट रहेको छ हर्मुज पूर्ण रूपमा स्वतन्त्र रूपमा चाहिँ खुला हुनुपर्छ। भनेपछि मुख्यतः यी कुराहरू रहेको छ जुनमा चाहिँ कुरा मिलेको छैन र यही कारणले गर्दा चाहिँ यो वार्ता सफल हुन सकेको छैन। र कुरा भनिएको छ कि हामी अब अर्को चरणको कुरा चाहिँ गर्नेछौँ, प्रयासमा रहनेछौँ। दुवैतिरबाट चाहिँ एउटा चाहिँ सकारात्मक कुरा आए तापनि अब यो सिजफायर कति दिनसम्म टिक्छ, किनकि अमेरिकाले चाहिँ प्रष्ट रूपमा भनिदिएको छ हामी चाहिँ हर्मुजलाई चाहियो भने खोलाउन सक्छौँ। यदि अमेरिकाले चाहिँ बल प्रयोग गर्छ भने यो सिजफायर कति समयसम्म टिक्छ त्यो भन्न गाह्रो हुन्छ, किनकि जुन तरिकाले अमेरिकी राष्ट्रपति ट्रम्प चेतावनी दिइराखेको हुन्छ त्यसले गर्दा चाहिँ सिजफायर कतिसम्म टिक्छ भन्ने कुरामा शङ्का व्यक्त हुन्छ।